स्पेसल इन्टेन्सिभ रिभिजनको फाइनल लिस्ट 28 फेब्रुअरीमा प्रकाश भइसकेपछि दार्जिलिङ महकुमामा मात्र 24,658 जना अन्डर एडजुडिकेसनमा परेको छ भने 2100 भन्दा बेसी मानिसहरूको नाम भोटर लिस्टबाट डिलिट भइसकेको छ। र डिलिट हुने मानिसहरू फर्म 6 भर्न दार्जिलिङको डिएम अफिस इलेक्सन डिपार्टमेन्टमा उहाँहरू आइरहेको छ है। र धेरै दिनदेखि पहाडको राजनैतिक दलहरूले भनिरहेको छ, जतिको पनि डिलिट भएको छ, जतिको पनि अन्डर जुडिकेसनमा नाम परेको छ, उहाँहरूलाई सहयोग गर्न, उहाँहरूको नाम फेरि त्यस भोटर लिस्टमा सामेल गराउन उहाँहरूले हेल्प डेस्क राख्ने भन्ने कुरा फेसबुकको बयानमा मात्रै देखियो। आज यहाँ हामी ग्राउन्ड जिरोमा आएर बुझ्न खोज्दाखेरि यहाँ जसले फर्म 6 भर्दैछ, जसको नाम डिलिट भएर उहाँले फर्म 6 भर्नुहुँदैछ, उहाँले अघि जति डकुमेन्ट्स बुझाइसक्नु भएको थियो त्यो डकुमेन्ट्समा थप बर्थ सर्टिफिकेट नहुनेलाई बर्थ सर्टिफिकेट बनाउनु या अन्य डकुमेन्ट्स नहुनेलाई अन्य डकुमेन्ट्स बनाउनु भनेर यहाँ विभागबाट भनिसकेपछि उहाँहरूले एफिडेभिट गरेर आजको दिन मात्रै आज सिग्नेचर गर्ने म्याजिस्ट्रेट पनि भेटाएन भने उहाँहरूले दुःख पोखाउनु हुँदै थियो। र राजनैतिक पार्टीले बयान मात्र नदिएर उहाँहरूले ग्राउन्ड जिरोमा यस्ता समस्याहरू, उहाँ कतिजना मान्छेले त त्यो एफिडेभिट कहाँ गर्छ, कहाँ गएर सिग्नेचर गर्नुपर्छ त्यो धरी थाहा छैन, त्यस्तो समस्या भइरहेको छ यो ठाउँमा है। र म यही भन्न चाहन्छु कि जतिले पनि भन्नुहुँदैछ उहाँले बोलेर मात्र होइन, प्र्याक्टिकली गरिदिएको चाहिँ उचित हुनेछ। नभए अझ बेसी जति एडजुडिकेसनमा नाम छ त्यो डिलिटमा परिणत हुँदै जान्छ भन्ने आज हामीले यो ग्राउन्ड जिरोमा आउँदा देखिएको छौँ।
नमस्कार है। मेरो चाहिँ 2002देखिको लिस्टमा नाम छ है, 2002को लिस्टमा नाम छ, तर पनि मेरो भोट लिस्टबाट नाम काटेको छ, डिलिट बनाइदिएको छ। अन्त मेरो आमा बाबाको सबैको हुनुहुन्छ, तर मेरो चाहिँ डिलिट गरिदिएको छ। फर्म 6 भरे, तर पनि उहाँहरूले एक्सेप्ट गर्नु मानेको छैन।
के भन्नुहुँदैछ उहाँ?
उहाँहरूले चाहिँ भन्नुहुँदैछ फेरि अब यस्तो यो डकुमेन्ट्स हुँदैन, अर्कोले भनेर तङ पारिसक्यो, वाक्कै भइसक्यो म त यो।
के चाहियो, के भने?
अब डकुमेन्ट्स सबै भरिसक्यो, मैले सबै डकुमेन्ट्स लिएर आइसकेँ। त्यो डकुमेन्ट्समा चाहिँ अब मैले यो डल्लै डकुमेन्ट्स यहाँ छ मेरो फर्म, यो 2002को ए मेरो नाम पनि छ 2002मा हालेको, मेरो आमा बाबाको सबैको यहीँ नै छ है, उहाँको आइसकेको छ, बरु मरेको मान्छेको आएको छ, तर अब जिउँदो मान्छेको चाहिँ डिलिट गरिदिएको छ।
अस्ति हेरिङ आएको थियो तपाईँको?
हेरिङ पनि आएको छैन मेरो।
हेरिङ आएको छैन, सिधै डिलिट भयो।
Direct delete.
होइन, यो तपाईँले जे जे ल्याउनु भएको छ डकुमेन्ट्स अहिले के के ल्याउनु?
अहिले मैले सबै लिएर आएको छु। अस्ति मलाई यो फेरि यो के अरे फर्म नम्बर 6 भर भन्यो, फर्म नम्बर 6 भरेर दिएँ। त्यहाँदेखि फेरि यो के अरे साइबरमा गएर फेरि भरेर आउनु भन्यो, फेरि साइबरमा गएर भरेको थियो, फेरि यो पनि मैले साइबरमा गएर फेरि भरेर आएँ। फेरि अझै पनि फेरि अब खै उहाँहरूलाई केही नपुगेको।
डकुमेन्ट्स के के?
तपाईँको अरू डकुमेन्ट्समा मेरो पहिलाको अब भोट लिस्टको भयो, यो आधार कार्ड भयो, भोट कार्ड भयो, प्यान कार्ड भयो, सबै मागेको थियो, सबै छ।
अब स्कुल सर्टिफिकेट?
स्कुल सर्टिफिकेटको कुरा गरेको थियो। अब हामी त किन ढाँट्नु है, क्लास 8सम्म पढेको, अब त्यहाँदेखि बर्थ सर्टिफिकेट छैन, हामी त घरमा जन्मेको मान्छे। अब त्यो टाइममा आमा बाबाहरू अब त्यो नपढेकोले होला, अब बनाइदिनु भएन होला उहाँले।
अहिले चाहिँ अब यो भने के डकुमेन्ट चाहिँ ल्याउनु भनेर के भन्नु, स्पेसिफिक केही यस्तो चाहिँ ल्याउनुहोस् न तपाईँले, अन्त चाहिँ हुन्छ भन्ने कुरा के गर्नुभयो त्यहाँभित्रबाट?
अरू त के भने त्यो अब कागज त ब्याग भराइदिइहाल्छ, अन्त उहाँले बोल्नु पनि दिँदैन। अन्त
के भन्दैछ?
अब उहाँहरूले चाहिँ अब भन्छ अब यहाँदेखि चाहिँ उता चाहिँ के चाहिँ लिएर आउनु, अब म अब प्रुफ चाहिँ अब यहाँदेखि उता त मेरो त छैन, अब अरू डकुमेन्ट्स त छैन, अब म अब जमिन मुनिबाट आमा बाउलाई खनेर निकाल्न सक्दिनँ। अन्त त्यसले गर्दा चाहिँ अब मलाई मात्रै होइन, प्रायः सबैलाई यस्तो दुःख चाहिँ परिरहेछ है, मलाई मात्रै होइन, म जस्तो उहाँहरूलाई पनि परिरहेछ। अब कसैको नाम डिलिट गरिदिएको छ, कसैको उयसमा हालिदिएको छ। अब म मात्रै होइन, उहाँहरूलाई पनि परिरहेछ है। भन्नुहोस् तपाईँहरू पनि है, तपाईँहरू पनि एक वचन बोलिदिनुहोस् है।
फ्यामिलीमा अरूको चाहिँ आएको छ?
फ्यामिलीमा सबैको आएको छ।
मेरो मात्रै आएको छैन, मेरो चाहिँ डिलिटेड लेखेर आएको छ। 24 र 25कोमा लिस्टमा पनि मेरो यहाँ फोनमा छ, त्यो 24 र 25को उयसमा पनि राम्रै छ, त्यसमा पनि डिलिट छैन।
तपाईँको नाम चाहिँ?
मेरो नाम विष्णु छेत्री, अब रेड क्रस।
कहाँ बस्नुहुन्छ?
तपाईँको चाहिँ के भएको थियो?
यहाँ उसको जस्तै मेरो डिलिट भएको छ कम्प्लिट, मेरो खालि होइन, मेरो फ्यामिलीको डिलिट भएको छ होइन।
हजुर, तपाईँको कतिजनाको?
हामी पाँचजना फ्यामिलीमा चारजनाको डिलिट भएको छ। अन्त एकजना चाहिँ मेरो भाइ आर्मी हो, त्यो चाहिँ अन्डर एजुकेसनमा परेको छ होइन। अन्त किन यो भयो होइन, प्रश्न चाहिँ अब म सोध्दैछु अब यो है।
तपाईँलाई एकछिन तपाईँको बात काटेँ। तपाईँले जति बेला एसआइआरको फर्म भर्नुभयो त्यति बेला के के डकुमेन्ट्स बुझाउनु
हजुर, इनुमेरेसन फर्म आयो, त्यतिखेर आउँदाखेरि तपाईँको 2002को लिस्ट खोज्यो, त्यो लिस्टमा हाम्रो थिएन। किन थिएन? हाम्रो बाउ सानोदेखि अनाथ हो होइन, उसले 2001मा भोट हाल भोट कार्ड बनाएको छ, 2001मा इस्यु भएको छ उसको भोट कार्ड। 2002मा तपाईँको एसआइआर भएको थियो। 2002मा एसआइआर हुँदा उसको नाउँ किन आएन हो? नाम आएन, नाम आएन भने उसको एसआइआरबाट त्यहाँनिर काट्यो। अब त्यहाँदेखि उसले अब भोट हाल्दै गयो, 18 वर्ष पुगेर त उसले यो बनाएको होइन होला होइन, त्योभन्दा अगाडिदेखि यहाँ बसेको ऊ अनाथ, उसलाई केही थाहा थिएन, ऊ त अरूको घरमा बसेर यताउता कैयाकोमा काम गरेर उसले आफ्नो जीविका चलायो, हामीलाई हुर्कायो, बढायो, पढायो होइन। पढाएर हामीले पढ्यौँ, गऱ्यौँ, सबै गऱ्यौँ। अहिले घर सर बनाएको छ सब होइन, त्यो कागजपत्रहरू पनि सबै अप टु डेट छ है, अप टु डेट छ। अन्तखेरि अस्ति यस्तै अब हियरिङ भयो हाम्रो, अब 2002मा थिएन, अन्तखेरि हियरिङ हुँदाखेरि मेरो डकुमेन्ट्स अप टु डेट छ, मेरो तपाईँको पासपोर्ट पनि छ तपाईँको। अब जुन चाहिँ त्यो गभर्मेन्टले जुन चाहिँ लिस्ट जारी गरेको थियो 11वटा डकुमेन्टमा, त्यसमा मेरो डल्लै छ नि, मेरो डल्लै पुग्छ, तर मेरो बाउको पुग्दैन नि त, बाउ पढेको होइन। अब उसले खोजेको चाहिँ त्यो एउटा पढेको सर्टिफिकेट त्यो छैन, बर्थ सर्टिफिकेट त्यो टाइममा बनाइदिएन होइन। कि थियो अब अलिक टाइम पाएको भए त त्यो पनि हामीले गर्नु सक्थ्यौँ, यो अचानक भयो होइन, यो अब बुझ्दै नबुझ्ने कुरा भयो होइन। त्यहाँदेखि के भयो त्यो अब त्यो डकुमेन्टमा तपाईँको जमिनको उयसहरू छ, अब एससी एसटी सर्टिफिकेट खोजेको छ, अब त्यो के थाहा उसलाई त्यो। अहिले हाम्रो खोज्नुहोस् न, हाम्रो डल्लै छ। अन्तखेरि मैले भने अस्ति हियरिङमा हुँदाखेरि ठिकै छ, बाबाको थिएन होइन, हाम्रो त डल्लै छ। म फेरि अस्ति भर्खर यहाँनिर डिएमलाई पनि भेट्न आएको थिएँ, यस्तो यस्तो भयो सर, हाम्रो त डल्लै डिलिट भएछ, बाबाको चाहिँ यस्तो यस्तो। अब 2001मा यसको त के न के एउटा विकल्प हुनु पर्थ्यो नि त, उसको एकमा त उसको त ऊ त फल्ट होइन नि त, हामी त कहीँ तारबाट कताबाट छिरेर आएको मान्छे होइन नि त, जन्मेको यहीँ हो, यहीँनिर हुर्केर बढेर पढेर सबै छ नि त होइन। अन्त डकुमेन्ट सबै छ। अन्त मैले सरलाई भने ठिकै छ, त्यो एसआर लिस्टमा बाउको नाम थिएन, हामीले सफर गर्दैछ अहिले। अब भोलिको दिनमा फेरि अब डिलिट भयो, भोलिको दिनमा त मेरो नानीहरूले सफर गर्छ सेम चिज। तर सबै हुँदा हुँदै पनि किन चाहिँ यस्तो गर्यो? यसको लागि त केही विकल्प हुनु पर्थ्यो नि त, अल्टरनेटिभ केही हुनु पर्थ्यो। डकुमेन्ट्स सबै छ, लु बाउको थिएन अरे, बाउको लु डिलिट गर, भोलिको दिनमा हामी कागजपत्र पुरा हुन्छ कसरी गर्छ नि त। हाम्रो अब एउटा भाइ आर्मी छ, अब त्यसलाई पनि डर भइरहेको छ, त्यो त अस्ति उयो छ के अरे नोटिस आउँदा आउनु पाएन, त्यसलाई पनि डर भइरहेको छ। अन्त अब फर्म त तपाईँको अनलाइन यता उयस गरेर भरे हामीले,
उहाँले त भर्नु भएको छैन फर्म, उहाँको चाहिँ आयो नाम
अन्डर उयसमा छ, त्यस्तो भइरहेको छ।
अन्डर एजुकेसन।
अन्त यही अब प्रब्लम त अब
अहिले चाहिँ के भन्छ तपाईँले यहाँ फर्म 6 भर्नुभयो अहिले?
फर्म 6 भरेको छैन। त्यो फर्म 6 मैले चाहिँ भन्छु यो एसआरको लिस्टमा हाम्रो पनि सामेल हुनुपर्छ नि त, मैले तपाईँलाई भने त।
होइन, तर डिलिट भइसकेपछि एउटा दिएको छ नि त इसिआईले एउटा गाइडलाइनै भन्दैछ कि फर्म 6
हजुर, फर्म 6 भरेपछि त्यो त कम्प्लिटली नयाँ भयो नि त। तपाईँले मैले यत्रो भोट हालेँ होइन, अब मैले अब तपाईँको 35-36 वर्ष पुगिसकेँ होइन, 4-5 पल्ट त भोट हालिसकेँ नि त मैले मेरो भोट कार्ड बनाइसकेर। अब फेरि म फेरि नयाँ भएँ, मैले सबै गरेँ भने त हो कि होइन भन्नु त? मेरो चाहिँ त्यो हो। अब मेरो एसआरको लिस्टमा मेरो समस्या केही हुँदैन।
के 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 समस्या हुन्छ तपाईँलाई नयाँ भयो भने चाहिँ भोटर?
मेरो एसआरको लिस्टमा मैले अहिले मेरो बाउको 2002मा एसआरको गर्दाखेरि त्यसमा नाम थिएन, मैले सफर गर्दैछु नि त। भोलि पर्सि मेरो नानीहरूले पनि एसआरको लिस्टमा मेरो आजको दिनमा परेन भने मेरो नानीहरूले सफर गर्छ नि त यो कुरा। सेम थिङ मैले त्यही गरेको। अब पुस्ता पुस्ता कोटाउनु खोज्छ, भोलिको दिनमा त यिनीहरूले त के अरे एनआरसी लगाएर नि जातेर बाजेको के अरे उयो गर्नु डिएनए गर्नुपर्छ भन्ने स्थितिसम्म बनाउला जस्तो गर्दैछ।
होइन, तर अहिले त अब फर्म 6 भर्नै पऱ्यो नि त, तपाईँ नभर्ने पक्षमा
होइन, त्यो त म भर्छु नि, अब बादमा भर्छु। मेरो चाहिँ जति सक्दो चाहिँ अब आज पनि के थियो भन्दाखेरि त्यो सोसियल मिडियामा तपाईँको डिओलाई चाहिँ एउटा चिठी लेखेर तपाईँले त्यो हुनु चाहिँ सोसियल मिडियामा फेसबुकभरि पुरा आएको छ, तर यो मेसेज चाहिँ फेक रहेछ।
यसबाटै मिलाइदियो।
यहाँ आएर सोधेँ मैले, त्यो एउटा फर्म निस्केको छ, तपाईँहरूलाई पनि याद भएको कुरा होला, त्यो के अरे तपाईँको त्यो 5वटा 6वटा डकुमेन्ट्स एड के अरे सेल्फ एटेस्टेड गरेर तपाईँले यहाँ बुझायो भने चाहिँ यहाँ डिओले हेर्छ भने त्यो चाहिँ फेक रहेछ। अहिले यहाँनिर जुन चाहिँ अब डिपार्टमेन्टमा गएर सोधेँ, त्यहाँ हामीलाई त केही मेसेजै आएको छैन भन्दैछ।
डिपार्टमेन्टले के भन्दैछ तपाईँहरूलाई?
डिपार्टमेन्टले त त्यही हो, उनीहरूकोमा त त्यस्तो केही अब उयो छैन, डिलिट भयो गयो, त्यही भन्दैछ। अन्त मेरो जति सक्दो हजुर हजुर गल्ती चाहिँ होइन, मैले मेजिस्ट्रेटलाई सोधेँ नि, मैले मेजिस्ट्रेटलाई सोद्धा चाहिँ मैले चाहिँ यो कार्ड देखाएर मैले भनेँ नि त, तेरो चाहिँ बाबाको छैन रहेछ भने। अन्त मैले तपाईँलाई भनेको जस्तै अब भर्बली पनि त सुन्नु पर्यो, कागज चाहिँ ठिकै छ, बिएलओहरू हुन्छ, उनीहरू त ग्राउन्ड लेभलको मान्छे हो, उनीहरूलाई थाहा हुन्छ नि त को कहाँबाट आएको के कसरी भनेर। ग्राउन्ड लेभलको बिएलओसँग पनि त उनीहरूको पनि त बात सुन्नु पर्यो। अब यो माथि उनीहरूलाई त थाहा हुँदैन नि त को कहाँबाट आयो के हो कसो हो। अब 2001मा काटिसक्यो, 2002मा एसआरमा लिस्ट आएन, यो किन आएन? यसको त यो त अलिकति उनीहरूले बुझ्नुपर्ने हो नि त यो कुरा, यसको त केही न केही सल्युसन हुनु पर्थ्यो नि त उनीहरूले। मेरो भनाइ चाहिँ त्यो हो है। अन्त आज त्यही हो, मलाई चाहिँ हजुर काटेको काटेको त हुँदैन नि, किन हुन्छ?
अब सपोज काटेको भयो भने चाहिँ तपाईँको जोडिँदै जोडिँदैन।
मेरो डकुमेन्ट्स अप टु डेट छ नि, काटेको काटेको त कसरी काट्छ? काट्दै काट्दैन नि, त्यो त हुँदै हुँदैन। अब एउटा कागज थिएन मेरो, 11वटा डकुमेन्ट मेरो बाबाको, र तेरो किन थिएन तपाईँलाई भने, मेरो बाबा सानोदेखि उयो हो, पढे लेखेको थिएन, सानोदेखि कैयाकोमा काम गरेर यताउता हामी आफ्नो जीविका चलाएर गऱ्यो होइन। अन्त उसले आफ्नो बिस्तारै बिस्तारै गर्दा गऱ्यो। अब त्योहरू पनि त बुझ्नु पऱ्यो। ग्राउन्ड लेभलको मान्छे सबैजना पढे लेखेको पेन्सन पट्टा हुने सबैजना भएको त्यस्तो त छैन नि त सबैजना।
तपाईँ नाम चाहिँ के हो,
मेरो नाम अनिल थामी हो, म जोरबङ्गला वार्ड नम्बर 1 को हो।
के काम गर्नुहुन्छ काम?
म त यो चाहिँ सानो बिजनेस गर्छु, एउटा लट्री दोकान छ।
तर यो जुन चाहिँ प्रोसेस भयो नि क्या, अब यसले कतिको समस्या हुँदैछ क्या?
हजुर हजुर हजुर।
अब त्यो काटिनु त्यो अर्कै कुरा हो, काटिनु चाहिँ, तर
होइन, समस्या भन्दा पनि यो ठिकै हो, यो गरेको पनि तपाईँले कति अब जुन चाहिँ अब यो न्यु के अरे जुन चाहिँ अब त्यो अब यो गरेको राम्रो है, यसको मतलब सफा बनाएको त हो होइन। अब कति सालदेखि के के भएको हुन्छ, एउटै मान्छेको दुईवटा नाम, एउटै मान्छेको दुई जग्गा नाम, त्योहरू ठिकै हो, मैले मानेँ नि। कतिवटा त जेन्युन भोटरहरूको पनि काटेको छ नि त, तपाईँको बाउको आएको छ, कतिजनाको आएको छैन, फेरि छोराको आएको छ, बाउको आएको छैन, त्यस्तो चाहिँ हुनुहुन्थेन मेरो चाहिँ भन्ने त्यो हो। अन्तखेरि यो कुरा पनि सुनिदिनु पर्थ्यो कि यो भोट कार्ड यति बेला अब यो जन्मिने बित्तिकै त बनाएको भोट कार्ड होइन, यो 2001मा बनिएको भोट कार्ड हो। अन्त यसको यो त यो यसको लागि त केही विकल्प केही अप्सन केही सुनिदिनु पर्थ्यो नि त भन्ने चाहिँ मेरो हो। अब उसको एसआरमा अब मेरो बाउको अब त्यो सानो अब बिएलओको गल्तीले हो या कसको गल्तीले हो, 2002मा भएको 2001मा भोट कार्ड इस्यु भएको छ। अन्त एसआरमा उसको लिस्टमा नाम बसेन, त्यसले गर्दा हामी डल्लै गयो, डिलिट भइरहेको छौँ होइन। अब भोलिको दिनमा यो एसआरमा मेरो पनि नाम आउँदैन, अब डिलिट भएपछि त अब भोलिको दिनमा फर्म 6 भरेर म त नयाँ भोटर भएँ, एसआरको लिस्टमा त आउँदिनँ, म पर्दिनँ नि त त्यसमा त म होइन, एसआरको लिस्टमा त म पर्दिनँ। अन्त भोलि पर्सि मेरोमा नानीले फेरि सेम त्यही कुरा यस्तै अब दुःख हुन्छ उसलाई पनि भन्ने चाहिँ मेरो।
हजुर, मेरो नाम अन्जय सुब्बा। म टकभर समष्टि रङ्गित 2 ग्राम पञ्चायत उपप्रधान पनि हो। र अहिले सबैलाई अब थाहा भएको होइन, यो 2026को एसआइआरको फाइनल ड्राफ्ट आइसकेको छ। त्यसमा मेरो पनि अन्डर एडजुडिकेसनमा नाम आएको छ होइन। र म के भन्न चाहन्छु भने विशेष गरी अब म लगभग 41-42 वर्ष पुगिसकेँ। मैले भोट हालेको मात्रै चाहिँ 16-17 पल्ट भइसक्यो। अनि अहिले आएर अब साधारण भाषामा भन्नु हो भने चाहिँ हामीलाई हल्टमा राखेको छ। हामीलाई शङ्काको हिसाबले चाहिँ अहिले हाम्रो दस्तावेज चाहिँ जजकोमा छ भनेर सुनियो होइन। आज हामी यहाँ धेरैजना सायद चिनाजाना भएन होला, जो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभित्र लगभग 24,500 या 26,000 जस्तो युवा होइन, हामीभन्दा माथिको पनि हामी जस्तो मान्छेहरू अन्डर एडजुडिकेसनमा नाम आएको छ। र हामीलाई अब यस्तो भइरहेको छ नि त, हुनु त जो यो एसआइआरमा छिर्यो उहाँहरूलाई त ठिकै छ, तर हामीलाई चाहिँ के लागिरहेको छ भन्दा हाम्रो परिवारमाथि चाहिँ अहिले वज्रपात आएको छ। यो चाहिँ सबैले बुझिदिनु पर्यो। किनभने आज मेरो नाम जुन चाहिँ एउटा शङ्काको दृष्टिले हेरिरहेछ, अहिले न बिडिओबाट न बिएलओबाट है, यो जुन चाहिँ इसिआईको डिपार्टमेन्टबाट कहीँबाट पनि त्यस्तो सर्कुलर आएको छैन कि तपाईँहरूको नाम डिलिट भयो भने पछि फर्म 6 भरेर हाल्नु सकिन्छ भनेर कसैले नोटिस पनि दिएको छैन, छैनै, तपाईँहरूले पनि भन्नुहोस्। र मेरो नाम भोलिको दिनमा यो लिस्टबाट काटियो भने मेरो नानीहरूको के होला? र यो इसिआई कसको अन्डरमा छ, कसले चलाइरहेको छ? फेरि यो इलेक्सनको टाइममा यसरी एसआइआर गरेर उहाँहरूले चाहिँ हो, एसआइआर एउटा नागरिकको पारदर्शिताको हिसाबले उहाँहरूले गराएको, तर इलेक्सनको नजदिकमा आएर उहाँहरूले एसआइआर गराएर चाहिँ के गर्नु खोजेको? मैले सोसियल मिडियामा धेरैजना बोलेको हेरेँ। हेर्नुहोस्, म कसैलाई कटाक्ष त गर्दिनँ, तर यो चाहिँ इसिआईको काम हो, यो यस्तो यस्तोको काम होइन भन्छ। हामीले अहिलेसम्म 20 वर्ष लगभग भयो है, त्यो इसिआई कसको अन्डरमा छ, कसको अन्डरमा इसिआईले काम गरिरहेको छ र यो बेङ्गालमा आएर उहाँहरूले के कारण चाहिँ लागू गर्यो र योभन्दा अगाडि लागू गर्नु सकेको भए सायद हामी इलेक्सनको टाइममा क्लियर हुन्थ्यो होला। तर इलेक्सन एकदमै नजदिक छ। हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा मात्र हेर्नुहोस्, अब 24,000भन्दा ज्यादा व्यक्तिहरू यो हल्टमा राखिएको छ भनेपछि कस्तो खालको यहाँनिर एउटा भनौँ राजनीतिक चाहिँ हुँदैछ होइन। सबैलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि बुझिदिनुहोस् है। र अब उपरान्त के हुने हो, कसो हुने हो मलाई थाहा छैन, तरै पनि आज हामी धेरैजना यहाँ आएको थियौँ, एकअर्कामा चिनाजाना भएन। हामीले चाहिँ यहाँ आइकन चाहिँ बुझ्नु चाहेको अब उपरान्त चाहिँ हामीलाई चाहिँ के गर्ने हो। यदि हाम्रो सल्भ भएर आयो भने ठिकै छ, धन्य छौँ हामी, हामीले न्याय पायो भने। तर हामीलाई यत्तिकै यत्तिकै धेरै वर्षसम्म यो भोटर लिस्टमा नाम हाल्नुको लागि कुदाइरह्यो भने हाम्रो अफिसियल प्रोसेसहरू, हाम्रो जति पनि कागजपत्रहरू छ त्यसको के हालत हुन्छ है, त्यो कुन चाहिँ कहाँनिर चाहिँ पुग्छ, त्यसको स्थिति स्टेटस के हुन्छ, त्यो पनि हामीलाई शङ्का लागिरहेको छ नि त। र यसरी अहिले इलेक्सनको नजदिकमा आइकन हामीलाई चाहिँ यो माझधारमा हाल्नु भनेको चाहिँ यो ठुलो हामीमाथि अन्याय हो। र दार्जिलिङको पहाडको पब्लिकले बुझ्नुपर्छ। हेर्नुहोस्, सत्यलाई सत्य भन्नु सिक्नुपर्छ, सत्यलाई सत्य भन्नु सिक्नुपर्छ। आज म राजु विष्टज्यू हाम्रो संसदलाई पनि क्वेसन गर्न चाहन्छु। अस्ति तपाईँले कुनै पनि गोर्खाको एकजना गोर्खाको नाम छुट्टिँदैन भन्नुभएको थियो, तर हेर्नुहोस् अहिले गाउँठाउँमा कस्तो स्थिति भइरहेको छ, मान्छेलाई आतङ्क फैलिरहेको छ। यदि हो तपाईँले 100% तपाईँले सम्हालेर ल्याउँछु भने नि हामी सन्तुष्ट भइकन बस्नेछौँ, तर अहिलेसम्म कुनै पनि
उहाँले त डिएमको अन्डरमा जति काम गर्ने कर्मचारीहरू छ, बिएलओहरू छ, उहाँहरूको नेग्लिजेन्सीले काटेको हो भनेर आरोपै लाउनु भएको छ नि।
बिचरा म चाहिँ भन्छु बिएलओहरूलाई चाहिँ नभन्नुहोस्। तपाईँले सुन्नुभएको छ, बिएलओहरू बेसी प्रेसराइज भइकन सुसाइड पनि गर्यो। हाम्रै गाउँमा हाम्रो बिएलओहरूसित पनि हामीले सघाएर काम गरिदिएको 2 बजीसम्म, 1 बजीसम्म, 12 बजीसम्म उहाँहरूले आफ्नो गाउँठाउँको साधारण निमुखा जनताको भोटर सूचीबाट नाम नहटियोस् भनेर उहाँले बहुत दुःख गर्नुभएको छ। तर उहाँहरूले त्यसरी गाउँठाउँमा आएर ब्लेम लाउनु चाहिँ यो चाहिँ गलत हो, किनभने उहाँहरूसित हामी पनि खटेको हो, हामीले पनि आफ्नो डकुमेन्टेसन पुरा गरेर चाहिँ उहाँहरूलाई दिएको हो। र उहाँहरूले पुऱ्याइसकेपछि यो अन्तमा फाइनल लिस्ट कहाँ गएर बनेको, त्यहाँबाट नि यसको चाहिँ केही राम्रोसँगले चाहिँ छिनाफाना हुनुपर्ने हो। तर आज बहुतजना चाहिँ अब यस्तो स्थितिमा छ। मलाई केही छैन, किनभने हामी युवा हो, हामी थाम्नु सक्छौँ, तर घर परिवारले यो कुरो थाम्नु सकिरहेको छैन। हाम्रो छोराछोरी पढिरहेको छ, भोलिको दिनमा यो सच्याएन भने चाहिँ हाम्रो छोराछोरी पढेको चाहिँ के हाल हुन्छ है। र तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू सचेत हुनुहोस्, सत्यलाई सत्य भन्नु सिक्नुहोस्, झुटोलाई झुटो। हामी एक हुनुपर्छ। यदि हेरौँ यो 9 तारिक एउटा फेरि एउटा सप्लिमेन्ट्री लिस्ट निस्किन्छ भन्दैछ होइन, त्यसको हामी प्रतीक्षा गर्नेछौँ र त्यहाँदेखि उता के हुन्छ त्यहाँदेखि चाहिँ हामी त्यसको बादमै नि तय गर्नेछौँ। धन्यवाद।